अब प्रहरीको अनुसन्धानमा परम्परागत रूपमै गरिएको भन्ने छ। हामीले परम्परागत अनुसन्धानका प्रणालीहरूलाई कानुन पनि र त्यसको अनुसन्धान प्रणाली पनि परम्परागतबाट आधुनिक शैलीमा जानुपर्ने अवस्था छ, जसले अहिलेको अनुसन्धान गर्दाखेरि प्रविधिको सहयोग पनि त्यत्तिकै लिनुपर्ने अवस्था छ।
The Grand Palace.
अहिले परम्परागत अपराधहरू पनि भइराखेकै छन्, साथसाथै अहिले प्रविधिको प्रयोग गरेर गरिने अपराधहरूको पनि उत्तिकै वृद्धि छ। अझ अहिले यसको वृद्धि भएको हुनाले प्रविधिको अपराधको अनुसन्धान गर्दाखेरि छिटो छरितो होस्, इफेक्टिभ र एफिसियन्ट होस् भनेर चाहिँ प्रविधिका मागहरू हामीले गरेका छौँ। ती आउँदाखेरि स्वदेशमा बन्ने र स्वदेशमा बन्न नसक्ने प्रविधि समेतको कुराले पनि हाम्रो अनुसन्धानलाई केही ढिलाइ पनि गरेको छ, जसले गर्दाखेरि अनुसन्धान टाइममै सम्पन्न गर्नु र सम्पन्न भएको अनुसन्धानबाट समयमै त्यसको एडजुडिकेसन हुनु आवश्यक हुन्छ। तर अनुसन्धानका विषयहरू पनि प्रविधि समेतका अभावको कारणले पनि लम्बिँदै गएको पनि छ। त्यो चाहिँ यसलाई सुधार गर्नुपर्ने अवस्था छ। अब अहिले जहाँसम्म यो हाम्रा वर्ष वर्षका प्रयत्नहरूबाट केही सिसिटिभीहरू राख्न सकिएका छन्, तर ती पर्याप्त रूपमा छैनन्। सिसिटिभीहरू पनि परम्परागत रूपमा राखिएका र अहिले एडभान्स सिसिटिभीहरू बन्दै गर्दाखेरिको अवस्था पनि त्यहाँ छ।